आजभन्दा 303 वर्ष अगाडि जन्मनुभएका राष्ट्र निर्माता, वास्तवमा एउटा वीर, पराक्रमी र साहसी राजा पृथ्वीनारायण शाहको आज जन्म जयन्ती मनाइरहँदा यसलाई चाहिँ राष्ट्रिय एकता दिवसको रूपमा विकसित गराएर यो दिनलाई गर्वको साथ मनाउन पाउँदाखेरि म सर्वप्रथम उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हामी आज नेपाल भनेर गर्वको साथ छाती फुलाएर विश्व सामु आफ्नो परिचय स्थापित गर्न पाएका छौँ। त्यो के कारणले भन्दा हिजो विभिन्न टुक्रा टुक्रामा छरिएर रहेका 22 24 लगायतका तमाम राज्यहरूलाई एउटा गोर्खा राज्यबाट विस्तार गर्दै गर्दै विभिन्न कारणले विस्तार गर्दै गर्दै त्यसलाई एकताको रूप दिएर यो अहिलेको आधुनिक नेपाल निर्माण गर्नमा वास्तवमा नेतृत्वकर्ता पृथ्वीनारायण शाहलाई हामीले आज पनि उत्तिकै सम्मान गर्नुपर्छ जति हिजोको इतिहासले सम्मान गर्यो, जति हिजोको जनताहरूले सम्मान गरे, जति त्यति बेलाका चाहिँ अब शासन सत्तामा रहँदाखेरि त्यो परिवेशमा उहाँले सम्मान पाउनुभयो, त्यो सम्मानमा कति पनि हामीले कमी हुन दिनु हुँदैन भन्ने लाग्छ। किनभने आज हामी यो हाम्रो नेपाल भनेर गर्व गर्न पाएका छौँ। एक समय नेपाल यहाँसम्म पुगेको थियो कि यो चाहिँ पूर्वमा टिस्टा, पश्चिममा जिल्ला काङ्गडासम्म पुगेको थियो, तर त्यो नेपाललाई बचाएर राख्न नसकिएको यथार्थ आज पनि जीवित छ। अहिले पनि हेर्नु पर्दाखेरि हाम्रो चाहिँ दक्षिणी भेगतिर लगायत चाहिँ अन्य भेगतिर पनि नेपालको सिमानाहरू जोगाउन चाहिँ धौधौ परिरहेको छ। अहिले पनि लिपुलेख र कालापानीहरू चाहिँ हामीले चाहिँ नेपालको हो भनेर खालि एउटा चुचे नक्सा मात्रै दिएका छौँ, तर चाहिँ अब त्यो चुचे नक्साभित्र रहेका हाम्रा जनताहरूको हालत के छ त भनेर चाहिँ त्यहाँ एउटा चाहिँ सरकारी तौरबाट चाहिँ कुनै मन्त्री, प्रधानमन्त्री अथवा चाहिँ राज्यको निकाय त्यहाँसम्म पुग्न सकेको छैन र त्यहाँ चाहिँ एउटा नागरिकता वितरण प्रणाली पनि चुस्त दुरुस्त पार्न सकेको छैन। त्यहाँ तिरो तिर्ने, त्यहाँ कर उठाउने लगायतका चाहिँ राज्यले जति पनि गर्नुपर्ने काम कर्तव्य र अधिकारहरू त्यहाँसम्म चाहिँ प्रदान गर्न सकेको छैन। भनेपछि हामीले हिजो एउटा वीर राजाले चाहिँ जुन आफ्नो पराक्रम, साहस र वीरता देखाएर चाहिँ आजको मुलुकलाई हामीले चाहिँ वास्तवमा जोगाउनलाई निकै धौधौ परेको अवस्था छ। भनेपछि यो अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ हामीले अहिले यो एकतालाई नयाँ एकताको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा यो हाम्रो नेपाललाई समृद्ध बनाउनको निम्ति त्यति बेलाको बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशहरूलाई पनि हामीले चाहिँ आत्मसात गर्यौँ भनेदेखि धेरै हदसम्म चाहिँ नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। दिव्य उपदेशमा भएका केही कुराहरूदेखि बाहेक धेरै कुराहरू मननयोग्य छ, चिन्तनयोग्य छ। परस्परमा देश देश बिचमा हुनुपर्ने कूटनीतिक कुराहरू, कूटनीतिक सम्बन्धका कुराहरू, अनि चाहिँ आर्थिक विकासका कुराहरू, अनि मानवीय सम्बन्धका कुराहरू, यो जात जाति वर्णका कुराहरू सबै चाहिँ अब प्राय गरी राम्रा छन्, तर केही केही त्यहाँ चाहिँ विभेदकारी कुराहरू अहिलेको समाजले ठान्दछ। भलै त्यति बेला चाहिँ त्यो विभेदकारी भनेर चाहिँ आवाज उठेन होला, अथवा चाहिँ त्यति बेला चाहिँ त्यो विभेदकारी त्यति बेलाका रैतीहरूलाई लागेन होला, तर अहिलेका प्रजाभन्दा पनि माथि उठिसकेका अहिलेका नेपाली जनताहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ अलिकति विभेदकारी लागेको छ। तर जे जे भए पनि समग्रमा हामी यो भन्न सक्छौँ कि पृथ्वीनारायण शाहको त्यति बेलाका दिव्य उपदेशहरू वास्तवमा नेपालको हक अधिकार र नेपालको चाहिँ एउटा जुन सार्वभौमिकता, अखण्डता र स्वतन्त्रतालाई हामीले चाहिँ अक्षुण्ण राख्नको निम्ति वास्तवमै त्यो जायज थियो भनेर हामीले भन्न सक्छौँ।
कर्णाली आफैले कर्णाली आफै कर्णाली ब्लड बस छैन।
र अहिले एउटा राजनीतिक दलको दक्षिण कोरियाको माओवादी पार्टीको नेतृत्व गर्दै यो स्टेजमा आएर बोल्न पर्दाखेरि मैले राजनीतिक दल अथवा राजनीतिक गतिविधिको बारेमा र चाहिँ राजनीतिमा हामी किन लाग्यौँ भन्ने कुराको पनि थोरै मैले चाहिँ प्रश्न पार्नु सान्दर्भिक ठाने।
चलाउला छ। ब्लड कर्णाली बागमती गण्डकी ब्लड बस।
राजनीतिक आन्दोलनहरूमा हिँड्ने विभिन्न मान्छेहरूका प्रवृत्तिहरू हुन्छन्, समाजमा धेरै खाले मान्छेहरू हुन्छन्। एउटा राजनीतिलाई 100% बुझेर अथवा चाहिँ बुझ्न चाहेर लागेका तब्का हुन्छन् भने एउटा लहैलहैमा लागेको तब्का पनि हुन्छ। अब त्यो लहैलहैमा लाग्ने मान्छेहरूलाई तिमी नआऊ भनेर चाहिँ भन्ने कुराहरू पनि भएन। सबै खालको मान्छेहरूलाई आन्दोलनमा घुम्नु पर्ने हुन्छ। त्यसो हुँदाखेरि आन्दोलन किन गरियो, सङ्घर्ष किन गरियो भन्ने आफ्नै किसिमका चाहिँ अनुभवहरू हुने भए। यसमा मेरो कुनै फरक मत छैन। तथापि म आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ म आजभन्दा धेरै वर्ष अगाडि, करिबन आजभन्दा तपाईँको 22-25 वर्ष अगाडिदेखि नै राजनीतिक आन्दोलनमा होमिएको छु। किन होमिएको छु त भन्दाखेरि मलाई समाजमा भएको असमानता, समाजमा भएको विभेद, अन्याय, अत्याचार, दमन, शोषण म आफूले पनि धेरथोर र मेरो परिवारले अनि मेरो गाउँ समाजले भोगेको मलाई जगजाहेर छ। अहिले पनि धेरै पीडा थियो, धेरै समस्याहरू थिए, गाउँमा सामन्तीहरूको जगजगी थियो। एउटा गरिब परिवारलाई चाहिँ टोलको धनी, टाउके, सामन्त, पुँजीपति जे जे भनौँ तिनीहरूले चाहिँ हेपाई खिचाइ मिचाइ ज्यादा थियो। त्यसबाट पिल्सिएका थियौँ हामी समग्र समुदाय। अनि जातीय रूपमा पनि त्यस्तै थियो। विभेदका कुराहरू चाहिँ यति चरम थियो कि सायद एउटा कुकुरलाई हामीले चाहिँ पकाउँदै गरेको भान्सामा लगेर त्यही कराईमा खुवाएर त्यसलाई नमाजिकन पनि खाने समुदाय अहिले विकास भएका छन् कता कता। तर एउटा मान्छे आयो भनेदेखि उपल्लो जाति भनताहरूले त तल्लो जाति होस् भनेर चाहिँ उसलाई आँगनीको डिलसम्म पनि उक्लिन नदिएको, घुर्यानतिरै राखेको इतिहासहरू हिँड्दाखेरि बाटोमा चाहिँ बाटोमाथि चढ्न पाएन, बाटो छोड्न त पर्यो। विष्ट आए, महाजन आए, ठुलो आए, बडा आए, हाकिम आए भनेर बाटो छोड्न त पर्यो पर्यो। यदा कदा बाटो छोड्दाखेरि झुक्किएर माथिल्लोपट्टि गयो भनेदेखि त्यसले मराइ खायो, तल्लोपट्टि जानु पर्यो। त्यो खालको अवस्थाहरू, त्यो खालका त्यति बेलाका एकदम जर्जर प्रकारका चाहिँ विभेदहरू मैले मेरो आँखाले देखेँ, भोगेँ, मेरा साथीहरूले भोगेको देखेँ। ती सारा अनुभवहरू गरियो समग्रमा। त्यसकारण मैले सोचेँ कि मेरो बाल मस्तिष्कमा अब हामीले आन्दोलन गर्नुपर्छ। कसरी गर्ने आन्दोलन भन्दाखेरि एउटा पार्टी जन्मिएको छ अरे। के पार्टी जन्मिएको छ? माओवादी पार्टी जन्मिएको छ अरे। रुकुम रोल्पाबाट सुरुवात भयो अरे। भनेपछि हामी दुई चार कक्षा, पाँच छ कक्षा पढ्दैखेरि अलिकति कक्षाको तेज विद्यार्थी हुनुको नाताले पनि त्यसका विभिन्न पर्चाहरू हामीले पढ्न थाल्यौँ र चाहिँ कहिले हाम्रोतिर चाहिँ आन्दोलन आइपुग्छ भनेर हामी चाहिँ साथी साथी बिचमा कुराहरू गर्न थाल्यौँ। बल्ल बल्ल हाम्रोतिर आयो अलिअलि पूर्वतिर, हाम्रोतिर भनेको पूर्वतिर धनकुटातिर अलिअलि आयो आन्दोलनको उभार। अनि हामीले स्कुलमा पढ्दा बनायौँ एउटा सङ्गठन। त्यति बेला म आफै अध्यक्ष भएर एउटा सङ्गठन आफैले बनायौँ। हामीलाई त्यति हतारो थियो। के को हतारो थियो भन्दाखेरि त्यो विभेद र त्यो अन्य अत्याचारको विरुद्धमा आवाज उठाउँ भन्ने हतारो थियो। अनि हामी आफैले सङ्गठन बनाएर चाहिँ हामीले लिस्ट पठायौँ पार्टी समक्ष। तर तिमीहरू आफैले बनाएको सङ्गठन यो मान्य हुँदैन, पछि हामी आएर बनाउँछौँ है भनेर त्यसलाई रिजेक्ट गरेर पठायो। हामी त्यतिसम्म चाहिँ अब एउटा जोस जाँगर र उमङ्ग लिएर पार्टीमा लागेका थियौँ, न कि हामी चाहिँ दुई बोतल रक्सी र दुई चोक्टा मासुमा बिकेका ती लठैतहरू हामी थिएनौँ। सारा आन्दोलनहरू, सारा हिजोको राजनीतिक परिवर्तनमा भएका घटना प्रतिघटनाहरू चाहिँ सायद हामीले एउटै तुलोमा राखेर जोख्यौँ भनेदेखि इतिहासमा त्यो महाभुल हुनेछ भन्ने पनि म तपाईँ हामी बिचमा राख्न चाहन्छु। र मैले फेरि यो कुरामा धेरै अगाडि बढाउन चाहिनँ, मैले साङ्केतिक रूपमा यति भने। र अर्को कुरा, अहिले पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहँदाखेरि अब भए हिजो कतिपय शालिग भत्काउने कामहरू भए होलान्, भए त्यो आन्दोलनको दौरानमा त्यस्ता विविध हुन्छन्। हिजो चाहिँ पृथ्वीनारायण शाहले एकता गर्दै गर्दाखेरि पनि चाहिँ विभिन्न जाति समुदायहरूको नाकै काट्ने खालको अभियानहरू पनि चालिएका थिए। त्यो आन्दोलनमा हुन्छ यता कता, तर त्यो के हो त भन्दा मकै पिस्दाखेरि घुन पिसिएको अर्थमा हामीले बुझ्नुपर्छ। र हिजो हाम्रो आन्दोलनमा पनि विभिन्न शालिग भत्काउने कामहरू भयो होलान्, तर हामीले चाहिँ फेरि पनि पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ कुनै पनि प्रकारले नजरअन्दाज गर्न मिल्दैन। र त्यही भएर अहिले चाहिँ राष्ट्रिय एकता दिवस भनेर चाहिँ अगाडिदेखि नै मनाउन थालिए पनि यो राष्ट्रिय एकता दिवसलाई चाहिँ साँच्चीकै देशले गौरव गर्न सक्ने बनाऊ भनेर चाहिँ हाम्रै सरकार, हाम्रै पार्टीको नेतृत्व प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री हुँदाखेरि नै राष्ट्रिय एकता दिवसलाई चाहिँ सार्वजनिक दिवस, सार्वजनिक बिदाको रूपमा घोषणा गरिएको छ। साथै जनयुद्ध दिवसलाई पनि राष्ट्रिय एकता दिवस र जनयुद्ध दिवसलाई एकै दिन सार्वजनिक बिदा घोषणा गरिएको छ। राज्यले यसलाई चाहिँ अपनत्व लिएको छ। र अहिले मेरो निष्कर्ष के छ भने वास्तवमा हिजो भूगोलको एकता गर्नको निम्ति यो नेपाललाई अहिलेको आधुनिक नेपाल बनाउनको निम्ति ठुलो योगदान चाहिँ पृथ्वीनारायण शाहको थियो। र फेरि त्यो भूगोल एकता गर्दाखेरि भएका कतिपय घाउहरूलाई, कतिपय चोटहरूलाई, कतिपय दर्दहरूलाई मलमपट्टि गर्ने काम भनेको चाहिँ अहिलेको चाहिँ प्रचण्ड कमरेडको नेतृत्वमा भएको जनयुद्धको then छ भन्न चाहन्छु म।
आजको बेला त्यो लाइभ भएको यहाँ बस्दैन, किन बस्दैन? त्यो पोस्ट गर्ने बेलामा गरेन।
यहाँ भएका विभिन्न समुदायहरू, विभिन्न जात जातिहरू, विभिन्न भाषाहरूको बीचमा उनीहरूलाई वास्तवमा तिनीहरूको सबैको अपनत्व हुने गरी एकता हुनुपर्छ भनेर चाहिँ एउटा सांस्कृतिक एकता, एउटा चाहिँ जातीय एकता, एउटा पहिचानको एकता, सबैको चाहिँ बराबर अधिकारको निम्ति चाहिँ एउटा जुन खालको नयाँ किसिमको नयाँ उचाइको एकता चाहिँ प्रचण्ड कमरेडको नेतृत्वमा भएको जनयुद्धले नै गर्यो भन्ने मलाई लाग्छ।
छैन यहाँ भिडियो नै छैन। यहाँ हुन्छ हुन्न कि त्यसमा त लाइभ गर्नु न, लाइभ गर्नु, लाइभ गर्नु न। लाइभ गरेको त पनि अनि एक त अहिले अहिले म सिकाउँछु। लाइभ गर्नु, एक मिनट लाइभ गर्नु।
र अझै पनि यो केही बाँकी छ, केही कार्यभारहरू बाँकी छ।
गरिरहेको त लाइभ।
अहिलेको संविधानमा लेखिएका थुप्रै कुराहरू, अहिलेको चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता, यी चाहिँ अब समावेशीका कुराहरू भए, विविध जति पनि परिवर्तनहरू भएका छन् यो समग्र गणतन्त्रदेखि लिएर अहिलेका यी देखिने राजनीतिक परिवर्तनहरू भनेको हिजो पृथ्वीनारायण शाहले एकता गरेको भूगोलमा बसेर त्यो भूगोलमा रहेका समग्र मानवहरूको, समग्र जात जातिहरूको चाहिँ सम्बन्धलाई अथवा उहाँहरूको चाहिँ अधिकारलाई, उहाँहरूको चाहिँ संस्कृतिलाई, भाषाभाषीलाई चाहिँ एकता गर्ने खालको नयाँ उचाइ चाहिँ जनयुद्धले दिएको छ।
फेरि नयाँ गर्नु, फेरि नयाँ गर्नु अनि इन गरेर मलाई देखाउनु।
त्यसर्थमा हामीले न त जनयुद्धलाई नजरअन्दाज गर्न सकिन्छ, न त राष्ट्रिय एकता दिवसलाई यानि कि पृथ्वी जयन्तीलाई नजरअन्दाज गर्न सकिन्छ। यो चाहिँ प्रचण्ड कमरेड प्रधानमन्त्री भएकै बेलामा उहाँकै नेतृत्वमा चाहिँ सार्वजनिक बिदा घोषणा गरिएको छ। तसर्थ पनि माओवादी पार्टी अथवा चाहिँ माओवादी आन्दोलन अथवा जनयुद्धले चाहिँ यो पृथ्वीनारायण शाहलाई मान्दैन भन्ने भाष्य यदि कतै सिर्जना भएको छ भने त्यो गलत हो। तर फेरि यो राजतन्त्रको अन्त्य गर्नको निम्ति सबैभन्दा बढी कोही लडेको छ यो देशमा भनेदेखि त्यो माओवादी पार्टी नै लडेको छ, त्यसका कार्यकर्ताहरू नै अगाडि बढेका छन् सबैभन्दा बढी। तर फेरि यसमा चाहिँ सबै नेपाली समुदायले मिलेर ल्याएको गणतन्त्र भन्ने कुरा पनि हामीले बिर्सन हुँदैन।
इन गरेर मलाई देखाउनु लास्टमा।
र यो हामीले राजतन्त्रको अन्त्य किन गर्न चाह्यौँ त भन्दा वास्तवमा एउटा पृथ्वीनारायण शाहले राम्रो गर्नुभयो भन्दैमा उहाँको दशौं पुस्ता, बिसौँ पुस्ता जस्तोसुकै होस् सबैले चाहिँ राजै गर्नुपर्छ भन्ने त्यो गलत छ नि त।
ऊ त्यो डिलिटिङ सेटिङ छ नि माथि, हो त्यहाँ नेभर डिलिट गर्नु, नेभर, अनि पोस्ट गर्नु।
तपाईँ हामी पनि सक्षम छौँ नि त। तपाईँ हामी पनि त एउटा चाहिँ गाउँको किसान, मजदुर, गरिब, यहाँ चाहिँ सबैले हेपिएको थिचिएको एउटा शोषण उत्पीडनमा परेको परिवारमा जन्मियो भन्दैमा हामीले चाहिँ राज गर्नु नपाउने हो त, हामीले चाहिँ देश चलाउनु नपाउने हो त, त्यो होइन नि त।
अब बस्छ।
त्यस कारणले गर्दाखेरि राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेको हो। तर चाहिँ पृथ्वीनारायण शाह खराब थिए भनेर चाहिँ हाम्रो आन्दोलनले कहीँ पनि भनेको थिएन।
आउँदैछ अहिले हेर्छु, अहिले हेर्छु।
उनीले जे गरे राम्रो गरे, तर राम्रो गर्ने क्रममा कतिपय कमी कमजोरीहरू भएका छन्। ती कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ जनयुद्धको माध्यमबाट चाहिँ सबै जात जातिको अधिकार दिने गरी चाहिँ सच्याउने प्रयत्न गरेका छौँ भन्ने चाहिँ तपाईँहरूलाई प्रश्न पार्दै यहाँ धेरै लामो समय नभएकोले म फेरि पनि आजको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यो महान अवसरमा हामी सबै एकजुट भएर पृथ्वी नारायण शाहज्यूको।